होइन, यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस् अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् त पहिला।
अहिले कमेन्ट।
कमेन्ट देखाउनुहोस् अनि हेरेर पढाउनु पहिला। यति त तपाईँको मनको कुरा त तपाईँ 10वटा कुरा नि गर्न सक्नुहुन्छ होइन। तपाईँको मनको कुरा हो कि अरूको कुरा हो, कसको पोइन्ट अफ भ्यू कुरा हो, त्यो हेरौँ पहिला।
पल शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रावायण। यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रावायण।
मैले खासै हेर्न पाएको छैन, तर यस्तो हुन्छ, पोजिटिभ नेगेटिभ कमेन्ट्स त आइहाल्छ, त्यो आउनै पर्छ, ताकि नेगेटिभ कमेन्टले चाहिँ हामीलाई ऊर्जा थपिन्छ, झन् हामीलाई चाहिँ मिस्टेक यो भएको छ भनेर चाहिँ हामीले आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ हामी के अरे नगर्ने चाहिँ प्लान गर्छौँ नि त। त्यही भएर चाहिँ हामी नेगेटिभ पोजिटिभको कुरा गर्नुभयो होला, त्यो आइरहेछ। त्यसको लागि चाहिँ अब पुरा फिल्म हेरेपछि चाहिँ अब थाहा हुन्छ। हजुर,
सो एकदमै धेरै आएको कमेन्ट या फिर एकदमै धेरै आएको प्रतिक्रियाको बारेमा म कुरा गर्छु। जसरी धर्मग्रन्थमा जसरी रामायणलाई भनिएको थियो, स्त्रीको कारणले गर्दा चाहिँ एकदमै असल व्यक्ति पनि खराब हुन पुग्यो भनेर होइन, त्यसरी नै तपाईँको जीवनमा पनि तपाईँलाई रामायण असल जीवनको रावण भनेर भनिरहनु भएको छ क्या। कतिको हुन्छ नि, तपाईँले चाहिँ कतिको मान्नुहुन्छ म रावण हो?
होइन, यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस् अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् त पहिला।
अहिले कमेन्ट।
कमेन्ट देखाउनुहोस् अनि हेरेर पढाउनु पहिला। यति त तपाईँको मनको कुरा त तपाईँ 10वटा कुरा नि गर्न सक्नुहुन्छ होइन। तपाईँको मनको कुरा हो कि अरूको कुरा हो, कसको पोइन्ट अफ भ्यू कुरा हो, त्यो हेरौँ पहिला। हस्, thank you.
So पूजाजीलाई पनि सोधिहालौँ है, के सुन्नमा आएको थियो भने चाहिँ यसको लागि चाहिँ कसै अरूले पनि आवाज तपाईँको लागि डब गरिरहनु भएको थियो भनिरहनु भएको थियो, हो कि होइन?
होइन, फर्स्टमा मेरो एकदमै म बिजी नै थिएँ अनि हाम्रो चाहिँ किनभने फाइल इन्डियामा पठाउनु पर्ने थियो र त्यो टाइममा चाहिँ कामको लागि चाहिँ कुनै चिजले डिस्टर्ब नहोस् भनेर त्यो चिज गरेको त लास्ट फाइनल त मलाई चाहिहाल्छ।
यस्तो हो, यो बिजिएम गर्नको लागि चाहिँ साउन्ड चाहिन्छ, त्योमाथि डाइलगहरू चाहिन्छ। हाम्रो सुटिङको डाइलगहरू अलिक नबुझिने भएको र फेरि इन्डियामा काम भइरहेको कारणले गर्दाखेरि पूजा त्यो बेला अर्को फिल्मको पनि प्रमोसनहरू रिलिज भइरहेको थियो। त्यो बेलामा मैले तिम्रो फाइनल डबिङ गरौँला, अहिले चाहिँ मैले चाहिँ एउटा डेमो डबिङ चाहिँ गरेर पठाउँदै गर्छु भनेको सही कुरा हो। तर यो बाहिर आउनुपर्ने कुरा हो जस्तो पनि लाग्दैन र त्यो ट्रेलरमा पूजाको आफ्नै स्वर पनि आइसकेको छ, तर पनि ठिकै छ, हो सही कुरा हो।
नमस्ते यहाँहरू सबैजनालाई, उपस्थितिको लागि धेरै धेरै धन्यवाद। बाँकी कुरा चाहिँ म फिल्मको बेला बोलौँ होला।
Thank you. अब जे बोल्छ स्क्रिनले बोल्छ होइन त? ओके, सो डिओपी सौरभका कुरा सुन्यौँ। अब फिल्मको प्रोड्युसर, अब मलाई यहाँ कुरो के आयो भन्दा कुमार भाइले मलाई के भन्नुभयो, हाम्रो जो मिडिया कोअर्डिनेटर हुनुहुन्छ, भाइ बाहिर हामी अझ बढी गफ गर्छौँ सबैसँग, भित्र चाहिँ छोटो कार्यक्रम गरौँ भनिसकेपछि अहिले मैले रिप्रेजेन्ट गर्ने गरी यति बोलाएँ, हुन्छ? एकचोटि हामी चाहिँ यो टिमलाई धन्यवाद दिउँ न, फेरि हामीलाई छुटाउनु भयो भन्नु होला। रामायण टिमलाई ताली बजाइदिउँ। सबै टेक्निकल टिमलाई धेरै धेरै धन्यवाद, बधाई। राम्रो गर्नुभएको छ सबैले। र अब म उहाँहरूलाई बोल्न दिन्छु, उहाँहरूको कुरा राख्छु। त्योभन्दा पहिला नेपाली चलचित्रका लोकप्रिय कलाकार विपिन कार्कीलाई मातृशोक परेको छ। आमाको आत्माको चिर शान्तिको कामना र विपिन कार्की अनि अर्का कलाकार विपिनकै दाई अर्जुन कार्की, दुई छोराहरू हो, दुई दाजुभाइ हो, नेपाली चलचित्रका कलाकारहरू। दुवै दाजुभाइलाई भगवान्ले धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून्। एकचोटि भगवान्सँग हामी पनि कामना गरौँ, किनकि यो दुःखको बेला हो क्या, हाम्रो चलचित्र क्षेत्रका लोकप्रिय कलाकारलाई यो परेको शोक, यो मातृशोकको कुरा। र आज हामी यो कार्यक्रम यहाँ गरिरहेछौँ, हामी त्यो दुःख
Thank you so much.
पहिला बोल्न त दिनु।
Thank you so much दाइ। उपस्थित सबैजना पत्रकार साथीहरू, दाइ दिदी सबैलाई मेरो तर्फबाट र रामायणको टिमबाट, हजुर दिदी दाइ बहिनी सबैलाई होइन, बहिनीहरू सबैलाई है मेरो तर्फबाट र रामायणको टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइदिनु भयो, एकदमै धेरै पर्खिनु भयो जस्तो लाग्यो मलाई होइन उहाँहरू, त्यसको लागि क्षमा प्रार्थी छौँ हामी सब टिमबाटै भने मैले है। ट्रेलर यो यसमा चाहिँ सबभन्दा पहिला चाहिँ मैले धन्यवाद सुदर्शन दाईलाई दिन चाहन्छु। Thank you so much दाई, मलाई यस्तो टाइपको रोलमा पनि दाईले एउटा प्रेजेन्ट गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद कालका है। अनि एकदमै खुसी लागेको छ, भाद्र 21 गते के गर्छ होला यो फिल्मले जस्तो लागेको छ है। अनि पलराजा अनि पूजा म्याम सबैलाई एकदमै बेस्ट विसेस, त्यही हो। Thank you so much दाई।
धेरै धेरै धन्यवाद प्रकाश भाइलाई।
यता पनि हेरिदिनु न।
निरजी, अब माइक मलाई दिनुहोस्।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद निरजीलाई, thank you. अब तपाईँहरूको जिज्ञासा रामायण टिमलाई,
त्यो पात कुन त हुँदैन।
माइक कसलाई दिउँ?
मिल्छ नि मेरो पात।
मदन,
दाइ ठुलो सरसरमा भइहाल्छ।
निशा, के भयो तिमीलाई सन्चो भएन आज?
होइन, यहीँ गरौँ, बाहिर नगरौँ।
बाहिर साउन्ड डिस्टर्ब हुन्छ अरे, त्यही भएर यो हलमै गरौँ भन्ने कुरा आयो। फेरि सोधौँ न है।
पल्ला हतार पनि छ दिदी।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाआमाको खुसी बन्न चाहन्छु।
हाम्रो आदरणीय पल दाईको एउटा पोस्टर बनाएको थिएँ लिफाटमा। अहिले चाहिँ उहाँलाई सम्पूर्ण यो पल दाईको भए तापनि यो सम्पूर्ण रामायणलाई नै प्रतिनिधित्व गर्छ है यसले। त्यही भएर अहिले आदरणीय पल दाईको बनाएँ, अब हाम्रो प्रिमियर सोमा चाहिँ पूजा दिदीको बनाउँछु भन्ने प्रतिबद्धता गर्दछु। उहाँको पनि अब बिस्तारै बनाउँदै जाउँला सबैजनाको भन्दै फेरि पनि दादालाई सफलताको धेरै धेरै शुभकामना। हस्।
Thank you Niraj भाइ, माइक चाहिँ मलाई दिनुहोस्।
उसको पनि। अनि मैले योभन्दा अगाडि हाम्रो पूजा सार्कीको पनि एउटा बनाएको थिएँ, त्यो पनि दिन पाएको थिइनँ। अहिले मौकालाई सदुपयोग गरेर त्यो पनि म दिइहाल्छु है।
पल शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रावायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रावायण।
2 नम्बर प्रदेशमा, जनकपुरमा, सर्लाहीमा, वीरगन्जमा, हेटौँडामा, काठमाडौँमा यो फिल्मको सुटिङ।
पाल्पामा।
पाल्पामा पनि भएको छ? यो पाल्पा जसको घर हो उसले ती घर सम्झ्या हो। राम्रो सम्झिन पाइयो। हामी अर्को फिल्म जाउँला नि त्यहाँ सुटिङ गर्न है। तपाईँहरूको जहाँ जहाँ घर हो तपाईँहरूको घरतिरको लोकेसन पठाउनुहोस्, त्यहाँ त्यहाँ हामी सुटिङ गर्न आउँछौँ अर्कोचोटि। हो नि, प्रोजेक्ट त एकपछि अर्को त भइरहेको छ। ल, अब रामायणका कुरा तपाईँहरूले सुनिहाल्नुभयो यो टिमबाट। अब तपाईँहरूको जिज्ञासा यो टिमका लागि के छ? यो माइक म कसलाई दिउँ? तपाईँहरू जहाँबाट प्रश्न सोध्ने हो अलिकति ठुलो स्वरमा सोधिदिनु होला है।
हुन्छ।
ए ओके, एकजना साथीले लिफ आर्ट लिएर आउनु भएको छ रामायणका लागि। निरज खनाल, निरजजी आउनुहोस् त, तपाईँको लिफ आर्ट दिनुहोस् न।
उहाँले चाहिँ हाम्रो प्रत्येक फिल्मलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ।
ए
हाम्रो धेरै
ल
सपोर्ट पनि हो, रेगुलर।
निरजजी, धेरै धेरै धन्यवाद यो मायाका लागि। नेपाली फिल्म, नेपाली कलाकारलाई जुन रूपमा तपाईँले माया गर्नुभएको छ, आफ्नो कलाकारिताबाट माया गर्नुभएको छ, यो रामायण फिल्मको यो लिफ आर्टमा फोटो कसको छ? फोटोमा ल
Oh my god, what a trailer! हेर्दै लाग्छ कि यसले त धुम मचाउँछ। सर्वप्रथम आदरणीय पूजा शर्मा दिदी र हाम्रो आदरणीय पल दाईलाई अग्रिम सफलताको हार्दिक शुभकामना गर्दै आज चाहिँ मैले यो हाम्रो रामायण सम्पूर्ण रामायणलाई प्रतिनिधित्व गरेर रामायणको पोस्टर रामायण।
रामायण।
साजन, खै साजन, साजनले भेटाउनु। सरी लेट भयो, सरी। नमस्कार, नमस्कार सबैलाई फेरि पनि। हजुर सरी यसको लागि।
ढिलो आयो कडा आयो ल। भित्र भित्र आउन देऊ न।